मधेसमा यो कृषिलाई प्रविधि मैत्री हामी बनाउन सक्यौँ भने यो सिँगै देशलाई, नेपाललाई मधेसले अन्न पुर्याउन सक्छ, अन्न खुवाउन सक्छ। त्यसतर्फ पनि हाम्रो मन्त्रालयको ध्यान केन्द्रित भएको छ। र यहाँहरूलाई म भन्न चाहन्छु, त्यसै अन्तर्गत हामीले एउटा किसानहरूलाई सिँचाइ पुर्याउनको लागि एउटा मिसनको रूपमा हामी अगाडि बढिरहेको छौँ। केही सामान्य बजेट यसपालिको बजेटमा छ कि कृषि वित्तीकरण गरेर सिँचाइको सुविधा पुर्याउनु। यदि किसानको खेत खेतमा हामी विद्युत पुर्याइदिने हो भने र त्यसका लागि यथेष्ट मात्रामा बोरिङको व्यवस्था गरिदिने हो भने हाम्रो उत्पादन डबल हुन्छ, कृषि उत्पादन डबल हुन्छ। किन मैले यो कुरा राखेँ भन्दाखेरि म पनि किसानको छोरो हो, मेरो पनि खेतीपाती छ। केही वर्ष अगाडि हाम्रो खेतमा चाहिँ धान दुई बाली हुन्थ्यो, तर आज एक बाली हुन्छ। किनभने हिजो खोलाको पानी आउँथ्यो, कुलोमा पानी आउँथ्यो र कुलोको पानीले खेती हुन्थ्यो, सिँचाइ हुन्थ्यो, सतह सिँचाइबाट। तर आज चुरेको अव्यवस्थित दहनले र संसारमै यो क्लाइमेट चेन्ज भएको कारणले, वातावरणको परिवर्तनको कारणले गर्दाखेरि पानी पर्ने धेरै कम मात्रामा पानी परिरहेछ र कम मात्रामा पानी परेको कारणले खोला नाला सुकिरहेछ, मुहान चाहिँ सुकिरहेछ। त्यो एकातिर हामीले यो चुरेको क्षेत्रको प्रवर्धन गर्न पनि जरुरी छ। त्यस कारणले अहिले सिँचाइको चाहिँ नि अभाव चाहिँ नि हाम्रो मध्य प्रदेशमा देखिरहेको छौँ।